गरेको हो क्या, मलाई गरे होइन, उसलाई गरेको, किनभने मैले त बोलेको थिएन खासै, उसले बोलेको हो नि त हिन्दीमा त धेर जस्तो। त्यो हुन्छ।
Thank you so much.
कसैको कसैको आइडी त त्यत्तिकै पनि जाँदो रहेछ। त्यो दाइको आइडी फेरि कति मिलियन भएको, उसको फलोवर्स भएको, ऊ भएको आइडी गएको रे, उनी नमिल्ने गरी नि।
जान्छ।
जाँदो रहेछ हौ। 2-3 महिना भइसकेको छ, आएकै छैन अरे।
ए।
कति धेरै मिलियन उयो लाइक भएको भ्यू के यत्रो चार पाँच
यो पनि मेरो ठुलो आइडी, योभन्दा अगाडिको ठुलो आइडी होइन मेरो। योभन्दा यो मेरो 2 लाख फलोवर्स पुग्न आँटेको छ होइन।
पुग्यो होइन, अस्ति 2 लाखमा केक काट्ने भनेको।
छैन, म लाइभै आउन त्यहाँदेखिबाट म लाइभ एक्टिभै छैन।
आइया, थुप्रो भयो त तपाईँले भनेको थियो त।
3Kमा अड्किरहेको छु, हेर्नु न। अनि खै बर्थडेमा चाहिँ पुग्यो भने बर्थडे सँगसँगै केक पनि काट्नु पर्ने, 2 दिनमा त कहाँ बढ्छ होला 200 के। अनि के भन्छ अरे, यो 200 के पुग्ला भनेको सम्झिने पानी छम्किने जस्तै भइरहेछ मेरो।
त्यतिखेरै पुग्न लागेको थियो तपाईँको त, 200-300 बाँकी थियो त त्यतिखेरै तपाईँको।
अरूले हेर्दा 200 के देखाउँछ, तर मेरोमा अझै अझै कति बाँकी छ। तपाईँहरूले मात्रै देखाउँदा मात्रै त्यसो देखाउँछ गाइज, पुगेको छैन। अझै मलाई 200-300 जनाले फलो गर्नुपर्छ अनि मात्रै पुग्छ। तपाईँहरूले हेर्दा मात्रै हो कि त्यसो देखेको, पुगेकै छैन। तपाईँहरूले यस्तो क्लिक गर्दा मेरोमा 200 के देखाउँछ, तर तपाईँले मेरो आइडीमा गएर त्यो गएपछि देखाउँदैन। 300 बाँकी छ। यस, थाहा छ, 300 मात्रै बाँकी छ।
भाउजू रवि दाजु।
300 जनाले फलो गर्यो भने त पुग्छ मेरोमा।
खोइ थाहै छैन हौ मलाई त। रबिन दाजुको के छ हालखबर, मलाई पनि थाहा छैन।
हजुरहरू जोडिनु भएको छैन र?
अह।
किन?
लो, अनि उहाँको आफ्नै साथीहरू छ। ए।
हो र? गाह्रो छ हौ टिकटकमा पनि।
किन यस्तो साह्रो न?
के हो के हो कुरो बुझ। सबैजनाले मेम्बर हानिदिनु त guys. Thank you RSK member heart. RSK, February 14मा मेरो बर्थडेमा केक खान आउनु है साथीहरूलाई होइन।
Welcome welcome, सम्पूर्ण साथीहरूलाई welcome.
पोहोर के साथीहरू कति रिसाउनु भएको थियो क्या, हामीलाई त इन्भाइटै छैन नि, हामीलाई बर्थडे मनाउने एक एक एकले केक खाने भन्छ हुन्छ। त्यही भएर आए नि नआए नि तपाईँहरूलाई इन्भाइट चाहिँ गरेको छु है साथीहरू। यस्तो हुँदो रहेछ क्या चियालिसिस होइन, अब यत्तिकै लाइभमा गएर केक काट्यो भने हामीलाई चाहिँ नबोलाइकन केक काटेर खाने भन्दा चाहिँ त्यही भएर जो जो आउनुहुन्छ आउनु ल मेरो बर्थडेमा भनिदिने। अब आउनुहुन्छ नआउनुहुन्छ उनीहरूको ठाउँमा चाहिँ होइन, बोलाउने कर्तव्य बोलाइदिने हो।
त्यही त होइन।
हस् रे ल ल, कहिले भन्नु त ल, मैले कहिले भने? तर तपाईँ त गर्लफ्रेन्डसँग हेलो भन्दै बस्नुहुन्छ होला कि डेटिङ जाने हो कि।
फेब्रुअरी 14।
फेब्रुअरी 14 रे। अब त्यो दिन त भ्यालेन्टाइन डेको दिन त पुरा। अब कसैको अघि मलाई भन्दै थियो, तिम्रो बर्थडेमा को विस गर्न आउँछ मान्छेको गर्लफ्रेन्डसँग भनेर, कस्तो कुरा हो, कहाँ जाने प्लान छ अरे के। आमा, आरएसके झन् थाहा रहेछ फेब्रुअरी 14 रे। ए अँ, कस्तो खुसी लाग्छ भाइ यस्तो टक्क मेरो बर्थडेको टाइम भन्दै। म त बिबुको केक खान आउने रे। ओके ओके, नेपालको त्यही 7, 7:30 बजे आउँछु होला म गाइज। हे भने कसैलाई बोलाउनु त बोलाउने होइन, जस्ट यही टिकटकमा जस्ट रमाइलो मात्रै हो। बाहिर बाहिरको साथीहरूलाई त छैन इन्भाइट कसैलाई पनि। जिएफ छैन हौ मेरो त, पुरै सिङ्गल हो म अरे। यामा, यस्तो हो नि त, आरएसके त कडा हुनुहुन्छ सायद, गर्लफ्रेन्ड पनि कडा हुन्छन् होला जस्तो लाग्छ। My life welcome. आमामा, my life, तपाईँलाई त मैले कति पछि देख्दैछु। ल, माई लाइफलाई पनि मेरो बर्थडेमा इन्भाइट।
अनि इन्भिटेसन कार्ड बनाउनै आएन मलाई, मुखले नै इन्भाइट गर्दैछु सबैलाई।
गाइस, डबल ट्याप गरौँ न ल साथीहरू, डबल ट्याप।
घरमा त्यही भएर नबोलाएको हो साथीहरू।
गाइस, My God, support गरौँ न ल साथीहरू।
नबोलाएको क्या साथीहरू, यत्तिकै अब घरमा घरको स्थिति नै हेर्नु पऱ्यो नि त गाइस, त्यस्तो हो। हसिना हो पसिना हो। एकचोटि ए कपी लिङ्क त आज त 200 भन्दा ज्यादा गरिदिनु। राति चाहिँ मेरो कपी लिङ्क कस्तो राम्रो गरिदिनुहुन्छ सबैजनाले होइन, तर अनि आरएस के जानुभयो? अनि सन्चो बिसन्चो के छ हजुरको हालखबर नयाँ नौलो?
गाइस, सपोर्ट गरौँ न ल साथीहरू, खोइ त हौ।
Thank you so much. Membership हानिदिनु न, 22 रहेछ हजुरको त आमा। एउटा मेम्बरसिप हान्दा त टिलिक्क टल्किन्छ हजुरको। पेरु हजुर पनि आउनु ल, मेरो अब 2 दिनपछि, 2 दिनपछि 3 दिनको दिनमा त बर्थडे नै छ ल हजुरको। त्यस्तो राम्रो छैन घरमा त्यस्तो छ, हामी बुझ्छौँ। यस, बुझ्नुभयो। जस्ट मलाई रमाइलो गर्न मन थियो, तर घरमा बिमारी मान्छे छ नि त गाइस, अनि त्यही भएर के रमाइलो, अब साह्रो साह्रो बिमारी हुँदाखेरि त रमाइलो गर्न मन लाग्दैन के। घरमा पनि सबैजना अब अलिकति हुँदा पो रमाइलो पनि गर्न मन लाग्छ। घरमा बिमारी मान्छे भयो भने अलिकति रमाइलो गर्न सुहाउँदैन जस्तो लागेर हो क्या साथीहरू। बुझ्नुहोस् न, तपाईँलाई थाहा छ त, तपाईँहरूलाई सबैलाई थाहा छ त, मेरो घरको पीडा भनिराख्नु पर्दैन होला त। Thank you आमा, thank you Magarji, thank you so much. लु धेरै पछि मैले मगरजीलाई पनि मेरो अस्ति एकचोटि मैले मुनिबाट आएको देखेको थिएँ, लिक्क अस्ति नै।